यहाँहरू सबैजनालाई फेरि पनि म जय मसीह भन्न चाहन्छु। अनि साथसाथै गुड फ्राइडे भएको कारणले गर्दाखेरि सबैजनालाई ह्याप्पी गुड फ्राइडे पनि भन्न चाहन्छु। र यो गुड फ्राइडे भएको कारणले गर्दाखेरि गुड फ्राइडेमा प्रायः हामीहरू यो असल शुक्रबार भन्दाखेरि अरू दिन पनि सेवा गर्थ्यौँ, तर वचन हामीले एकदमै माथि माथि उडाउने गरेका थियौँ। तर मैले के सोचेँ भन्दाखेरि हामी जब कुकरमा विभिन्न प्रकारको खानेकुराहरू पकाउने गर्छौँ, कुनै कुनै खानेकुराहरू पकाउँदाखेरि धेरै बेर पकाउनु पर्ने, कुनै छिटै पाक्ने खालको हुँदो रहेछन्, होइन? मैले के गरेँ होला जस्तो लाग्छ भने सायद सबैलाई एउटै तरिकाले हेरेँ होला, सायद कति चाहिँ अलिक काँचै रहेको हो कि जस्तो पनि लाग्छ। आज चाहिँ बरु अलिक धेरै नै पकाउँ जस्तो लागेर मैले त्यतापट्टि अलिकति ध्यान दिएको छु, किनभने आज खानेकुरा धेरै पनि बनेको छ, खाने मान्छे कम्ती छ। त्यसो भन्दाखेरि खानाले पनि हामीलाई प्रशस्तै हुने, त्यसमाथि वचन पनि प्रशस्तै लिएर जाउँ, होइन? अनि अर्को कुरा त मैले गत वर्षदेखि तपाईँहरूलाई वचन अलिकति कडाइ चपाउन अलिक गाह्रै पर्ने खालको मैले दिएर आएको छु। र सबैभन्दा पहिलो कुरो चाहिँ के भन्दाखेरि तपाईँहरूलाई यो वचनमा प्रवेश गर्नुभन्दा अगाडि जब हाम्रो हृदय चाहिँ तयार हुन्छ कुनै पनि कुरा ग्रहण गर्नका निम्ति, अनि परमेश्वरको उपस्थिति अनुभव हुन थाल्छ। ताकि मेरो भनाइ के भन्दाखेरि हामी आश्चर्यकर्मको पछाडि दौडिने होइन, तर तपाईँको हृदय तयार छ भने आश्चर्यकर्मले तपाईँलाई पछ्याउनेछ। धेरैजना चाहिँ आश्चर्यकर्मको पछाडि कुदेर गइरहेको छ, अनि त्यहाँ जान्छ, त्यहाँ जान्छ, त्यहाँ जान्छ, त्यहाँ जान्छ, तर कहिले पनि आश्चर्यकर्म तपाईँले पछ्याएर पाउनुहुन्न। तर आश्चर्यकर्म चाहिँ तपाईँको जीवनमा आफसे आफ आउँछ। त्यो कारणले गर्दा आश्चर्यकर्म त्यो हो। तर त्यो चाहिँ तपाईँको हृदय चाहिँ एकदमै तयार हुनुपर्छ, असल कुरा ग्रहण गर्नको निम्ति तयार हुन्छ, रिसेप्टिभ हुनुपर्छ। र आज गुड फ्राइडे भन्दै गर्दाखेरि मलाई एउटा सानो नानीले मलाई प्रश्न गरेको थियो, कसरी गुड फ्राइडे भयो त? यीशु यो दिन नै मर्नुभएको दिन, यीशु मर्नुभएको दिन त यो त गुड फ्राइडे हुँदैन, यो त स्याड फ्राइडे हुनुपर्थ्यो। अनि सानो नानी, जो नानीले मलाई यो प्रश्नहरू गरिरहन्छ नि, अनि त्यो नानीको जीवनमा म हेरिरहन्छु। अनि त्यो सानो नानी भए तापनि उसले पवित्र आत्माको उपस्थिति पाइरहेको म देख्छु, त्यो महसुस म गर्छु अनि उसले पनि गरिरहन्छ। अनि उहाँको लागि म जहिले प्रार्थना गर्छु। मेरो प्रार्थना लामो छैन, मेरो प्रार्थना एकदम छोटो छ। Lord use for your glory भन्छु म जहिले पनि। प्रभु तपाईँको महिमाको लागि नानीलाई प्रयोग गर्नुहोस् भन्छु। अनि परमेश्वरले कसरी प्रयोग गर्नुहुन्छ उहाँको जिम्मामा छ। तर आज हामी यो गुड फ्राइडे भन्दै गर्दाखेरि, असल शुक्रबार भन्दै गर्दाखेरि हामी यो हप्ता चाहिँ हामी एउटा पवित्र हप्तामा प्रवेश गरिरहेका छौँ र कुदिरहेका छौँ। अस्ति पाम सन्डे थियो, खजुरे आइतबार, अनि त्यस दिन चाहिँ ख्रीष्ट येशू गधाको बछडामा चढेर यरूशलेम प्रवेश गर्नुभएको थियो। अनि पवित्र सोमबार येशू मन्दिरमा जानुभयो, मन्दिर सफा गर्नुभयो भन्ने कुरा हामी पाउँछौँ। अनि मङ्गलबार के गर्नुभयो येशूले? जैतुन डाँडामा उहाँ जानुभयो। अनि बुधबारलाई चाहिँ हामीले येशूले के गर्नुभयो भन्ने कुरा बाइबलमा रिटन रेकर्ड लेखिएको कुनै पनि कुराहरू नपाउँदाखेरि हामी भन्न सक्दैनौँ, तर पनि हामी यो अन्दाज गर्न सक्छौँ, सायद उहाँ प्रार्थना गरेर रहनुभयो होला, सायद चेलाहरूको साथमा समय बिताउनु भयो होला। अब समय नजिक थियो, उहाँलाई थाहा यो कुराहरू सबै कुरा थाहा थियो। तर सायद त्यो दिन चेलाहरूसँग उहाँ अलग पनि बस्नुभयो होला प्रार्थनामा, त्यही भएर होला सायद एकजना चेलाले होइन घुस लिने काम गर्यो, धोका दिने काम गर्यो। त्यस कारणले गर्दा बुधबारलाई चाहिँ एउटा जासुस बुधबार भन्ने पनि गर्ने गरेको हामी पाउँछौँ। अनि हिजो बिहिबारको दिन थियो, पवित्र बिहिबार, चेलाहरूसँग उहाँ साँझमा अन्तिम भोज गर्नुभयो। अनि त्यहाँदेखि उहाँ फेरि गेत्समनी बगैँचामा जानुभयो, जहाँ उहाँ एकदमै अत्यन्त सङ्कटमा परेर चाहिँ आग्रहपूर्वक प्रार्थना गर्नुभयो। जहाँ प्रार्थना गर्नुहुँदाखेरि उहाँको पसिना रगतका थोपा थोपा जस्ता भएर खसे भनेर भन्छ। अनि त्यहीँ उहाँको गिरफ्तार भएको हामी वचनमा पाउँछौँ। र आज शुक्रबार, अनि आजको दिनलाई असल शुक्रबार भनिन्छ। हिजो बेलुका जब यीशुको पक्राउ भयो, त्यहाँदेखि यीशु दुःखमा रहनुभयो, उहाँले सुत्न पाउनु भएन, उहाँलाई एकदमै दुःख दिएको हामी पाउँछौँ। र आजको दिन बिहान हिजो बेलुकादेखिको उहाँलाई दुःख दिए, दुःख दिए, दुःख दिए, दुःख दिए। अनि अपराह्न 3 बजीसम्म के भयो भन्दाखेरि सारा जगत भनौँ न, सारा त्यहाँ भएका सबै ठाउँ चाहिँ अन्धकार, ठाउँ चाहिँ अन्धकारले ढाक्यो भन्छ। अनि यीशु छटपटिनु भयो, यीशु चिच्याउनु भयो, उहाँले प्राण पनि त्याग्नुभयो। तर हामी यस दिनलाई चाहिँ पवित्र आइतबार भन्दैछौँ, ताकि यीशुले प्राण त्याग्नु भएको दिनलाई किन भन्दाखेरि, यसलाई किन असल भनिन्छ भन्दाखेरि इसाई धर्मशास्त्र अनुसार यीशुको क्रुसीकरणलाई चाहिँ मानव जातिको पापको लागि अन्तिम बलिदानको रूपमा सम्झने गर्छ। अन्तिम बलिदानको रूपमा यसलाई स्वीकार गरिन्छ, जुन कुराले मुक्ति, क्षमा र परमेश्वरसँगको मेलमिलापलाई अझ सक्षम बनाएको हामी पाउँछौँ। यो कुराको अर्थ बुझाइमा चाहिँ यो चाहिँ प्रबल हुँदै जानेछ। हामी विश्वास गर्छौँ कि यीशुले मानव जातिको पापको ऋण तिर्नुभयो, त्यो ऋण चुकाउनु भयो, छुटकाराका लागि बाटो तयार गर्नुभयो। क्रुसीकरणको क्रूर प्रकृतिको बावजुद यसलाई असल दिन मानिन्छ, किनभने यसलाई दुष्टमाथि परमेश्वरको उद्देश्यको विजयी भएको हामी देख्छौँ। दुष्टमाथि परमेश्वरको योजनाको विजयी भएको भनिकन हामी यसलाई स्वीकार गर्छौँ। दुःखको दिन मनाए तापनि यसलाई हामी असल भनेर मान्दछौँ, किनभने यसले पापमाथि प्रेमको विजय र पुनरुत्थानको लागि आवश्यक मार्गलाई प्रतिनिधित्व गर्दछ। यो हेर्दाखेरि यी घटनाहरू दुःख छ तापनि परिणामलाई दुष्टता र मृत्युमाथि विजयको रूपमा हामी स्वीकार गर्दछौँ। जुन कुरालाई हामीले बुझेर हेऱ्यौँ भने इस्टर आइतबारमा हुने पुनरुत्थानमा डोर्याएर लाँदछ। यसले मानव जाति र परमेश्वर बीचको एउटा खाडालाई, त्यो एउटा धुवाँलाई पुर्ने काम गरेर मानव जातिलाई उद्धार गरेको दिन हो भनेर हामी मान्ने गर्छौँ। परमेश्वरको उपस्थितिमा जाने एउटा पहुँच खडा भएको भनिकन हामी यसलाई स्वीकार गर्दछौँ। त्यसैले यो एकदम दुःखदायी जस्तो देखिए तापनि यसको प्रकृति, यसको अर्थमा हामी यसलाई आज असल शुक्रबार भनिरहेका छौँ। यस कारणले आज प्रार्थना गर्नेहरू धन्यको हुन्, आज प्रभुको बलिदानलाई सम्झनेहरू धन्यको हुन्, प्रभुको बलिदानमाथि विश्वास गर्नेहरू धन्यको हुन्। मत्ती 27 अध्यायको 45 देखि हामी 46 सम्म आज हेर्नेछौँ। Matthew chapter 27 verse 45 to 56। अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार छायो। 3 बजेतिर यीशु यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबक्थनी, अर्थात् हे मेरा पिता, हे मेरा पिता, तपाईँले मलाई किन त्याग्नुभयो? त्यहाँ उभिएकाहरूमध्ये कतिजनाले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। तिनीहरूमध्ये एकजनाले झट्टै दगुरेर गई एक स्पोन्जले सिर्कामा चोबेर निगालोमा राखी उहाँलाई पिउन दियो। तर बाँकीले भने, हेरौँ कतै एलिया यिनलाई बचाउन आउँछन् कि। तब येशू फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पोदेखि फेससम्म दुई भाग भएर च्यातियो र जमिन काप्न लाग्यो, चट्टानहरू फुटे।
चिहानहरू उघ्रिए, सुतिगएकाहरू धेरै सन्तहरूको मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानबाट निस्के र मृतकबाट यीशुको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। जब कप्तान र तिनीहरूसँग यीशुलाई रोक्नेहरूले भूकम्प र त्यहाँ भइरहेको घटना देखे तब अति भयभीत भएर तिनीहरूले यसो भने, साँच्चै यिनी परमेश्वरको पुत्र रहेछन्। त्यहाँ गलिलबाट आएका धेरै स्त्रीहरू पनि थिए। तिनीहरूले टाढाबाट यी सब हेरिरहेका थिए। तिनीहरू उहाँको सेवा टहल गर्दै गलिलबाट यीशुको पछि पछि आएका थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी, याकुब र योसेफकी आमा मरियम, जब्दियाकी छोराहरूकी आमा थिए। आमेन। मैले यो छोटो खण्ड पढेँ अनि यो छोटो खण्ड पढिजाँदाखेरि तपाईँहरूले विभिन्न कोणबाट हेर्न सक्नुहुन्छ, तर मैले यहाँनिर हेर्दाखेरि एउटा मैले सार विचार मैले प्राप्त गरेँ। प्रमुख विचार आज के हो भने, the sacrificial death of Jesus Christ is the ultimate act of God's love. येशू ख्रीष्टको बलिदान रूपी मृत्यु परमेश्वरको प्रेमको परम कार्य हो। येशू ख्रीष्टको बलिदान रूपी मृत्यु परमेश्वरको प्रेमको परम कार्य हो। पहिलो पूरक, my first supporting point, Jesus himself bore our sin in his body on the cross, 45 to 50. येशू आफैले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। क्रुसमा आफ्नो मृत्युद्वारा येशूले पापको डन्डा बोक्नुभयो। Jesus bore the penalty of sin through his death on the cross. पहिलो पत्रुस 2:24 हामी प्रार्थनाको बेलामा यो कुराहरू भन्ने गर्छौँ। उहाँले क्रुसमा आफ्नै शरीरमा पाप बोक्नुभयो भनेर लेखिएको छ। अनि जब हामी यो घटनालाई हेर्छौँ, यहाँ भएको घटना हामी विचार गर्छौँ, जब 45देखि 50 सम्म हामीले हेऱ्यौँ भने यो कुरो यहाँ स्पष्ट देख्छौँ। उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। मानव पापको भार आफ्नै शरीरमा बोकेर येशू पापीहरूको सट्टा त्यो क्रुसमा मर्नुभयो। येशूले मानव जातिलाई पाप र आध्यात्मिक मृत्युको बन्धनबाट मुक्त गर्नका लागि आफ्नो मृत्युलाई फिरौती भुक्तानीको रूपमा दाबी गर्नुभएको छ। अनि त्यो कुरा कहाँनिर उहाँले दाबी गर्नुभएको थियो? मर्कुस 10 अध्यायको हामीले 45 पदलाई हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। त्यहाँ येशूले यसो भन्नुभएको छ, मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। हालेलुया। यहाँनिर उहाँले दाबी गर्नुभएको छ, उहाँको मृत्युलाई चाहिँ फिरौती एउटा भुक्तानीको रूपमा दाबी गर्नुभएको छ। येशू ख्रीष्ट सम्पूर्ण मानव जातिको पापको लागि प्रायश्चित हुनुहुन्छ। Jesus is the atoning sacrifice for our sin, for the sin of the whole world, for the sin of the entire humankind. येशू सम्पूर्ण संसारको पापको लागि मर्नुभयो। परमेश्वरको प्रेम निस्वार्थ, बलिदानपूर्ण र सक्रिय छ। God's love is unconditional. God's love is sacrificial and his love is proactive. त्यसैले भन्छ रोमीको पुस्तक 5 अध्यायको 8 पदमा पावल यसो भन्छ, उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट क्रुसमा हाम्रो निम्ति मर्नुभयो। Hallelujah. God demonstrates his own love for us in this: while we were still sinners, Christ died for us. God's love is not merely emotional. परमेश्वरको प्रेम केवल एउटा भावनात्मक मात्र होइन, तर कार्यात्मक छ, जुन उहाँको पुत्रको बलिदानद्वारा चाहिँ प्रमाणित गरिएको छ। उहाँले बोल्नु मात्रै भएन, यो बोलीमा मात्र छैन, यो एउटा भावनामा मात्र छैन, तर यो कार्यमा छ। क्रुसमा भएको यीशुको मृत्यु चाहिँ परमेश्वरको प्रेमको उत्तम अथवा परम प्रदर्शन हो। The death of Jesus on the cross is the perfect demonstration of his love. पवित्र धर्मअनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो भनेर करिन्थीलाई पावलले सम्झाउनुहुन्छ। Jesus died for us in accordance with the scriptures. क्रुसमा यीशुको मृत्यु परमेश्वरको प्रेमको परम अभिव्यक्ति हो। यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदलाई भनेर मात्र काफी छैन, तर बुझेर मात्र काफी हुन्छ। जब हामी बुझ्छौँ, जब हृदयबाट त्यसलाई ग्रहण गर्छौँ, त्यो कार्यमा उत्रिन्छ, त्यो व्यावहारिक हुन्छ। परमेश्वरले यो पापले भरिपूर्ण संसारलाई यति गहिरो प्रेम गर्नुभयो कि उहाँले मानव जातिको मुक्तिको लागि आफ्नो एकमात्र पुत्र दिनुभयो। हालेलुया। यहाँ भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर अनन्त जीवन पाओस्। यो केवल भनाइमा होइन, यो बुझाइमा छ। जब हामी बुझ्छौँ, जब यसलाई मानिल्याउँछौँ, हामी त्यही व्यक्ति हुँदैनौँ, हामी भिन्दै व्यक्ति हुन्छौँ। येशू परमेश्वरको थुमा हुनुहुन्छ। अघि पनि हामीले सुन्दै थियौँ, परम पाप रहित बलिदान जसले संसारको पापहरू मेटाउनुहुन्छ अनि पुरानो करारका भविष्यवाणी र निष्ठाचारको त्यो परम्परालाई पुरा गरिदिनुहुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 29 हामीले हेऱ्यौँ भने अथवा यूहन्ना 1:36 पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी यस्तो घटना एउटा पाउँछौँ। बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिइरहेको हुन्छ आफ्नो चेलाहरूलाई, अनि त्यो चाहिँ यर्दन पारिपट्टिको, यर्दनको अर्कोपट्टिको भाग भनौँ बेथनी भन्नेमा। अनि त्यसको भोलिपल्ट तर त्यहाँनिर बप्तिस्मा दिइकन त्यहाँ भने तपाईँ त एलिया नै हुनुहुन्न, तपाईँ फल्न पनि हुनुहुन्न, फल्न पनि हुनुहुन्न, तपाईँ मसिया पनि हुनुहुन्न, अनि तपाईँले किन हामीलाई बप्तिस्मा दिनुहुन्छ भनेर आफ्नो चेलाहरूले प्रश्न गरेका हामी पाउँछौँ। अनि त्यसको उत्तर दिने क्रममा उहाँले भन्नुहुन्छ, म चाहिँ तिमीहरूलाई आज पानीको बप्तिस्मा दिँदैछु, तर म भन्दा पछाडि आउनुहुने चाहिँ जो तिमीहरूको माझमा हुनुहुन्छ उहाँ चाहिँ महान हुनुहुनेछ। उहाँको जुत्ताको त्यो लेस खोल्नको लागि पनि म योग्यको छैन, तर जसले मलाई पठाउनु भयो उहाँले नै मलाई देखाउनु भयो ताकि परमेश्वरको आत्मा स्वर्गबाट ओर्लिएर उहाँमा बसेको मैले देखेँ। अनि यो कुरा म पक्का उहाँले नै गरिदिनु भयो कि उहाँ चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँ नै मसिया हुनुहुन्छ। अनि त्यसको भोलिपल्ट येशू उहाँ त्यहाँ आउँदै गरेको देख्नु भएपछि उहाँले के भन्नुभएको छ? हेर परमेश्वरको थुमा, संसारको पाप उठाइ लैजानुहुने। हालेलुया। हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर यूहन्ना 1:29 पदमा लेखिएको छ। अनि त्यसको फेरि भोलिपल्ट येशू त्यही बाटो भएर उनीबाट यसो जाँदै हुनुहुन्थ्यो, अनि फेरि पनि भनेको छ, हेर परमेश्वरको थुमा। हालेलुया। अनि यूहन्नाले के भनेको छ? यो मैले आफै भनेको होइन, तर मलाई जसले पठाउनु भयो परमेश्वरको द्वारा अगुवाई भएर म आएको छु भने जसले मलाई पठाउनु भयो उहाँले नै यो कुरा चाहिँ मलाई प्रकट गर्नुभयो। हालेलुया। ख्रीष्टले हाम्रो पापको लागि एक पटक सदाको लागि दुःख भोग्नुभयो। उहाँले कहिले पाप गर्नु भएन, तर हामीलाई परमेश्वरको ल्याउन, परमेश्वरको चरणमा पुर्याउन, परमेश्वरसँग जोड्न पापीहरूको लागि उहाँ मर्नुभयो। उहाँले शारीरिक मृत्यु भोग्नुभयो, तर उहाँ आत्मामा जीवित पारिनुभयो। हालेलुया। पहिलो पत्रुस 3 अध्यायको 18 पद तपाईँले हेर्नुहोस्, उहाँ शरीरमा मारिनुभयो तर आत्मामा जीवित पारिनुभयो। He was put to death in the flesh. He was put dead in the body, but made alive in the spirit. धर्मशास्त्रीय रूपमा क्रुसलाई परमेश्वरको न्याय र परमेश्वरको प्रेमको लाई के भन्छ, त्यो प्रेम बीचको चाहिँ अन्तर सम्बन्धको रूपमा यसलाई मानिलिन्छ। त्यहाँनिर हामी के देख्छौँ, जहाँनिर ख्रीष्ट मर्नुभयो, जहाँनिर ख्रीष्ट मारिनुभयो, त्यो क्रुस हो। त्यहाँनिर पापको न्याय भएको छ, पापलाई दण्ड दिएको छ, परमेश्वरको न्याय पनि त्यहाँ छ, अनि हाम्रो भलाइको निम्ति परमेश्वरले आफ्नो प्रेम पनि त्यहाँनिर प्रकट गर्नुभएको छ। त्यस कारणले त्यहाँनिर परमेश्वरको न्याय र परमेश्वरको प्रेमलाई हामी देख्न सक्छौँ। ईश्वरीय न्याय पुरा गर्न येशू ख्रीष्ट अर्थात् येशू ख्रीष्टले मानव जातिको पापको दण्ड आफैमा लिनुभयो। त्यस कारणले परम्परागत शैलीमा मण्डलीको सदस्य नबनिदिनु होला। पहिलो आउने मान्छेले के भन्छ मण्डलीमा, के गर्नुपर्छ मण्डलीमा जान भनेर सोध्न थाल्छ। त्यो भन्नु राम्रो, उहाँ कसरी प्रवेश गर्ने हो भनेर। तर खासै गरी त्यो शैली मात्र हो, तर वास्तविकता त्यो होइन। परमेश्वर कहाँ जाँदाखेरि हृदय तयार हुनुपर्छ। परमेश्वरलाई चिन्नु आवश्यक छ, परमेश्वरसँग कम्युनिकेट गर्नु, बोल्नु आवश्यक छ, परमेश्वरको इच्छालाई बुझ्नु आवश्यक छ, परमेश्वरको इच्छा अनुसार जीवन जिउन आवश्यक छ। यो संसार टलेर जान्छ, यो संसारमा टाँसिएका हाम्रा इच्छा, हाम्रो विचारहरू पनि त्यसरी नै जान्छ। तर परमेश्वरको आत्मा अनन्त छ, परमेश्वरको राज्य अनन्त छ, परमेश्वरलाई खोजी गर्नेहरू पनि अनन्त नै हुन्छ। रोमी 6:23 बताउने कुरा जहिले हामी भन्नुहुन्छ पापको ज्याला मृत्यु हो, पापको ज्याला मृत्यु हो, पापको ज्याला मृत्यु हो, यो त सबैले जानिरहेको छ। तर ईश्वरीय न्याय पुरा गर्ने विकल्पको रूपमा चाहिँ कसले काम गर्नुभयो? ख्रीष्ट येशूले। उहाँले यो काम गर्दै हाम्रा अपराधहरूको निम्ति उहाँ छेडिनु भयो, हाम्रा अधर्मको निम्ति उहाँ पेलिनु भयो। येशूको दुःख, येशूले भोग्ने त्यो कुराहरू चाहिँ अगाडि नै यहाँनिर यशैया अगमवक्ताले देखिसकेका थिए। उहाँले हाम्रो ऋणलाई आफ्नो धार्मिकताले प्रतिस्थापन गर्नुभयो, सब्स्टिट्युट भन्छ। परमेश्वरलाई मेलमिलापको प्रस्ताव राख्न पाप, दोष र लाज शरमको भार बोकेर येशू पापीहरूको साटा क्रुसमा चढ्नुभयो, जहाँ उहाँ पापीहरूको साटा मर्नुभयो। किनभने क्रुसमा झुन्डाइने त्यो श्रापित होस् भनेर लेखिएको छ। यहाँ 45 पदले भन्छ, मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। अनि येशूले ठुलो स्वरमा कराउनु भयो, इलोइ इलोइ लामा सबस्थानी। मध्य दिनदेखि 3 बजेसम्म सारा भूमिलाई अन्धकारले ढाक्यो। यसको के अर्थ हामी बुझ्छौँ? जुन चाहिँ ईश्वरीय न्याय र सम्पूर्ण मानव जातिको पाप बोक्ने येशूको गम्भीर प्रकृतिको त्यो प्रतीक हो भनेर हामी बुझ्छौँ। अन्धकारले ढाक्नु असल कुरा होइन। मानव जातिको पाप लिँदै पिताबाट अलग हुनुको आध्यात्मिक पीडा यहाँनिर हामी देख्दछौँ। इलोइ इलोइ लामा सबस्थानी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ भन्ने यो भजन सङ्ग्रह 22 को 1 उद्धृत गर्नुहुँदै येशू कराउनु भयो। परमेश्वरसँग अलग हुनुको पीडा कस्तो हुन्छ भन्ने यहाँ हामी पाउँछौँ। येशूले आफ्नो मानव स्वभावमा परमेश्वरबाट अलगिएको अनुभव गर्नुभयो, जुन पापको लागि उचित दण्ड हो। र हामीले ख्याल गर्नुपर्छ, परमेश्वरसँग अलग भयौँ भने के हुन्छ। येशूले फेरि कराउनु भयो र स्वेच्छाले आफ्नो आत्मा अर्पण गर्नुभयो, जसले उहाँको मृत्यु व्यक्तिगत इच्छा र सम्पूर्णको कार्य थियो, हार होइन भनेर सङ्केत गर्छ। एउटा समर्पणको एउटा कार्य थियो, जुन कुरा उहाँको हार होइन, उहाँ हारेर त्यहाँ जानुभएको होइन, तर उहाँले आफूलाई समर्पण गर्नुभएको। उहाँले यो कुरा अगाडि भन्नुभएको थियो। यूहन्ना 10:18 हेर्नुहोस्, कसैले पनि मेरो जीवन मबाट लिन सक्दैन, म यसलाई स्वेच्छाले बलिदान दिन्छु, किनकि मसँग जब चाहन्छु तब यसलाई अर्पण गर्ने र फेरि लिने अधिकार छ मसँग, किनकि यो मेरो पिताले आज्ञा गर्नुभएको छ। असह्य पीडित हुनुको साटो यीशुको मृत्यु एक स्वैच्छिक र उद्देश्यपूर्ण बलिदान थियो, किनभने उहाँले आफ्नो जीवन दिने अनि पुनरुत्थान मार्फत फेरि फिर्ता लिने अधिकार उहाँसँग भएको दाबी गर्नुभएको छ। यो कुरा तपाईँले आज तपाईँहरू प्रार्थनामा हुनुहुन्छ, नानीहरू अहिले उपवास लिइराख्नु भएको छ। परमेश्वरले तपाईँलाई आशिष दियो। तर हामीले यो कुरा बुझ्दै गर्दाखेरि, यो पहिलो पोइन्टलाई हामीले हेर्दै गर्दाखेरि के गर्नुपर्छ, के हो भन्दाखेरि प्रार्थनामा उहाँको बलिदानको गहिराइमा मनन गर्नुपर्छ। पापहरूको पश्चाताप गर्न अनि कृतज्ञताको साथ उहाँको आराधना गर्न समय निकाल्नुपर्छ। अहिले हामी घरमा बस्नु थियो भने टिभी हेरेर बसिरहेको हुन्थ्यौँ। अहिले हामी घरमा बस्नु थियो भने युट्युब हेरेर बसिरहेको हुन्थ्यौँ। प्रार्थना गर्नु। कतिजना प्रार्थना गर्दाखेरि होइन सत्य परमेश्वरमा जोडिन सक्दैन, कतिजना यताउता हल्लिनु पर्ने हुन्छ। तर मलाई के, मेरो एउटा अनुभव के छ भने म जस्तो जेसुकै गरेको हो तर ठिङ्गै उभिएर मैले प्रार्थना गरेँ भने म प्रभुसँग लीन हुन सक्छु, किनभने त्यो मेरो विश्वास छ। मेरो साथीलाई के भयो भनेर नआत्तिनुहोस्, बरु साथीलाई अताउनुहोस् कि तपाईँलाई के भयो भनेर। यो पापको वजन र परमेश्वरको अपार प्रेमलाई चिन्ने अवसर हो, ठुलो अवसर हो। आज यो वचन सुनिसक्नु हुँदाखेरि गुड फ्राइडे के हो बुझ्नुहुनेछ। दोस्रो पोइन्टमा हामी जाउँ, यो अलि छिटो सक्छु म। The sacrificial death of Jesus Christ is the ultimate act of God's love. The second point is Jesus' atoning sacrifice allows mankind to have direct access to God. 51 to verse 56. येशू ख्रीष्टको बलिदान रूपी मृत्यु परमेश्वरको प्रेमको परम कार्य हो। दोस्रो पूरक, येशूको प्रायश्चित बलिदानले मानव जातिलाई परमेश्वरका प्रत्यक्ष पहुँच प्रदान गर्दछ। येशूको मृत्यु हुँदा के भयो भन्दाखेरि मन्दिरको बाँकी भागबाट पवित्र स्थानलाई अलग गर्ने त्यो विशाल पर्दा माथिदेखि तलसम्म च्यातियो। यसले परमेश्वर र मानव जाति बीचको पर्खल हटेको सङ्केत दिँदछ। यसले के सङ्केत गर्छ भने परमेश्वरको उपस्थितिमा पुग्ने पहुँच अब प्रधान पुजारीमा मात्र सीमित रहँदैन, तर ख्रीष्टको बलिदान मार्फत सबै विश्वासीहरूको लागि यो पहुँच चाहिँ अब उपलब्ध भएको छ। अब हामीलाई प्रधान पुजारीको खाँचो छैन, किनभने ख्रीष्ट हाम्रो प्रधान पुजारी हुनुहुन्छ। हालेलुया। अब हामीलाई त्यो प्रधान पुजारीको खाँचो छैन जसले सालिन्दै पशुको रगत लिएर त्यो पर्दाभित्र प्रवेश गर्दछ, महापवित्र स्थानमा प्रवेश गर्दछ। तर हाम्रो प्रधान पुजारी ख्रीष्ट येशू आफ्नै बलि लिएर, आफ्नै रगत लिएर उहाँ जानुभयो। हालेलुया। यहाँ लेखेको छ त्यो 51मा हेर्नुहोस्, त्यसै घडी मन्दिरको पर्दा टुप्पोदेखि पर्दासम्म दुई भाग भएर च्यातिए, जमिन काप्न लाग्यो, चट्टानहरू फुटे। आमेन। मिराकल्स यहाँ देखियो, अद्भुत छ यहाँ। येशूको बलिदानले परमेश्वरको उपस्थितिमा नयाँ र जीवित बाटो खुल्दछ। हालेलुया। अनि जब त्यो पर्दा च्यातियो, त्यो बाटो खुल्यो भन्ने सङ्केत यहाँ आयो, जसले विश्वासीहरूलाई मानव मध्यस्थकर्ता अथवा पुजारीहरू वा बारम्बार गरिने अनुष्ठानहरूको आवश्यकता बिना नै प्रार्थना र आराधनामा प्रत्यक्ष रूपमा परमेश्वरकहाँ पुग्ने अनुमति दिएको छ। त्यस कारणले प्रार्थना महत्त्वपूर्ण कुरा हो, आराधना महत्त्वपूर्ण कुरा हो। यदि तपाईँको इसाई जीवनले तपाईँलाई आराधनामा डोर्याउन सक्दैन, तपाईँको इसाई जीवनको अभ्यासले तपाईँलाई प्रार्थनामा डोर्याउन सक्दैन भने तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँको विश्वास छैन। तपाईँको विश्वासले तपाईँलाई परिवर्तन गर्दैन भने तपाईँको विश्वास जीवित विश्वास होइन। किनभने मेरो विश्वासले मलाई परिवर्तन गर्दैनन् भने मेरो विश्वास मरेको विश्वास हो। येशू महान प्रधान पुजारी हुनुहुन्छ। हिब्रू 4:14 हेर्नुहोस्, हिब्रू 8:1 र 2 हेर्नुहोस्। येशूले परमेश्वर र मानिसहरू बीचको एकमात्र मध्यस्थकर्ताको रूपमा सेवा गर्नुहुन्छ। विश्वासीहरूको लागि निरन्तर मध्यस्थता गर्नुहुन्छ र विश्वासीहरूलाई अनुग्रहको सिंहासनमा प्रवेश गर्न आत्मविश्वास प्रदान गर्नुहुन्छ। त्यहाँ न चिन्ता छ न फिक्री छ। शरीरमा जेसुकै होस्, भौतिक रूपमा जेसुकै होस्, तर म सुरक्षित छु भन्ने आश्वासन हामीलाई दिँदछ। हिब्रू 9:24 हेर्नुहोस् त, ख्रीष्ट हातले बनाएको पवित्र वासस्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नक्कल मात्र हो, तर उहाँ स्वर्गभित्रै प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ। हालेलुया। पुरानो करारलाई हामीले हेऱ्यौँ भने पुरानो करारका प्रधान पुजारीहरू मानव निर्मित, मानिसको हातले बनाएको त्यो मन्दिरभित्र प्रवेश गर्दथे, तर त्यो चाहिँ साँचो मन्दिरको नक्कल मात्र हो। तर हाम्रो परमेश्वर, हाम्रो प्रधान पुजारी ख्रीष्ट येशू चाहिँ स्वर्गमै प्रवेश गर्नुभयो। हालेलुया। अनि उहाँ हाम्रो पक्षमा बारम्बार पिताका उपस्थित हुनुहुन्छ। ख्रीष्ट मानव निर्मित पार्थिव वासस्थानमा प्रवेश गर्नु भएन। उहाँ भौतिक पार्थिव वासस्थानको साटो साँचो पवित्र स्थान त्यो स्वर्गमा प्रवेश गर्नुभयो। हरेक वर्ष रगत लिएर पवित्र स्थानमा प्रवेश गर्ने पार्थिव पुजारीहरू जस्तो नभई ख्रीष्ट एकपटक आफूलाई बलिदान दिएर पाप हटाउनेको निम्ति देखा पर्नुभयो। पृथ्वीमा रहेको भौतिक मन्दिर साँचो स्वर्गीय पवित्र स्थान जहाँ ख्रीष्ट प्रवेश गर्नुभयो त्यसको प्रतिलिपि र आकृति मात्रै थियो। जे कुरा हामीले देखेका छौँ त्यो साँचो कुराको छाया मात्र हो। भूकम्पले जमिन हल्लायो, चट्टानहरू फुट्यो। 51 पदको ख अंशलाई हेर्नुहोस् त्यहाँ। यसले के देखाउँछ भन्दाखेरि पुरानो व्यवस्था र पुराना सबै ती घटना, परम्परागत घटनाहरूको शक्तिलाई हटाएको सङ्केत गर्दछ। त्यसलाई रद्द, त्यसलाई खारिज गरिएको छ, त्यसका मागहरूलाई पुरा गरिदिएको छ। त्यसकारण येशू ख्रीष्टको मृत्यु एक परिवर्तनकारी अलौकिक घटना थियो जसले परमेश्वर र मानवता बीचको अवरोधलाई भत्काइदिएको छ। नयाँ करारको उद्घाटन गर्नुभयो र मृत्यु र पुरानो धार्मिक प्रणालीमाथि उहाँको विजय प्रदर्शन भयो। हालेलुया। हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। गलातीको पुस्तक 3 अध्यायको 13 पद हेर्नुहोस्। ख्रीष्टको मृत्यु पुनरुत्थानको जीवन र परमेश्वरमा प्रत्यक्ष पहुँचको लागि आधार हो। चिहानहरू खुल्यो र धेरै पवित्र मानिसहरू, पवित्र सन्तहरू जो सुतिगएका थिए पवित्र शहरमा देखा पर्दै जीवित भए भनेको छ। 52 र 53 पद हेर्नुहोस्। यसले के सङ्केत गर्छ? अन्तिम पुनरुत्थानको पूर्वचित्रण गर्दछ र ख्रीष्टको मृत्युले मृत्युलाई नै जितेको यहाँनिर के हुन्छ स्पष्ट रूपमा देखाउँदछ। त्यसकारणले विश्वास, साँचो विश्वास छ भने हाम्रो पुनरुत्थान निश्चित छ। हालेलुया। जे कुरा हामी गुमाउन चाहन्छौँ त्यो प्राप्त गर्छौँ।
जे कुरा हामी प्राप्त गर्न चाहन्छौँ सबै कुरा गुमाउनेछौँ। यहाँ त्याग, यहाँ बलिदानको कुरा छ, यहाँ समर्पणको कुरा छ, एउटा जेन्युन फेथ, एउटा साँचो विश्वासको आह्वान छ यहाँ। त्यस कारणले मण्डली परम्परागत शैलीमा नचलेको राम्रो। परम्परागत शैलीमा चल्ने मण्डलीलाई ढोङ्गी भन्छ। परिवर्तन चाहिएको छ। साँचो मानेमा, साँचो अर्थमा विश्वास बाँचेको हुनुपर्छ। चिहानहरू खुल्यो, पवित्र जन उठ्यो, यसले के अर्थ दिन्छ? यो चाहिँ पूर्व पुनरुत्थानको पूर्व चित्रण हो। यीशुलाई पहरा दिइरहेका रोमी कप्तान र सिपाहीहरू त्यहाँनिर भयभीत भयो भनेको छ, डराए भनेको छ, काँपे। अनि उनीहरूले यो कुरालाई घोषणा गरे कि साँच्चै यिनी परमेश्वरको पुत्र रहेछन्। हालेलुया। बरु यहुदी पुजारीहरूले, यहुदीहरूले मसीहलाई इन्कार गरे, तर यो अन्य जाति रोमी सैनिकका कप्तानहरू र रोमी सैनिकहरूले चाहिँ ख्रीष्ट हुनुहुँदो रहेछ भनेर यिनीहरूले चाहिँ घोषणा गरे। कोही कोही बेला हामी आत्मिकी जस्तो गर्छौँ, साँच्चै आत्मिकी छौँ? आध्यात्मिक रूपमा साँच्चै नै परमेश्वरको नजिकमा छौँ जस्तो हामी गर्छौँ, के हामी साँच्चै नै छौँ? कोही कोही बेला बोट हेरेर रुख हेरेर, बोट हेरेर रुख चिनिँदैन, तर फल हेरेर रुख चिनिन्छ। यहाँ रोमी कप्तान र सिपाहीहरूको घोषणाले यीशुको पहिचानको प्रमाणको रूपमा काम गर्दछ, जसले देखाउँछ कि उहाँलाई स्वीकार गर्ने यहुदी अस्वीकार गर्ने यहुदी अगुवाहरूको विपरीत अन्य जातिहरूको पनि उहाँको ईश्वरतालाई मान्यता दिइरहेको हामी पाउँछौँ। गलिलबाट यीशुलाई पछ्याउने त्यहाँ धेरै महिलाहरू देखिन्छ। खै त्यो पुरुषहरू, जसमा मरियाम मग्दलिनी, याकुब र योसेफकी आमा मरियाम र जब्दियाका छोराहरूकी आमा, जब्दियाकी श्रीमती भन्दा नि हुन्थ्यो होला, त के त घुमाउरो पार्ने हो भने, किनभने त्यहाँनिर दुईजना छोराहरू महत्त्वपूर्ण छ नि त। यी स्त्रीहरू थिए त्यहाँ, उनीहरू टाढैबाट उभिएर यी सबै हेरिरहेका थिए। यसले के देखाउँछ भन्दाखेरि फेथफुल बिलिभर्स, एउटा विश्वासयोग्य विश्वासी चाहिँ जस्तै अवस्थामा पनि सपोर्टिभ हुन्छ, उपस्थित हुन्छ भन्ने कुरा बुझाउँदछ। सहज परिस्थितिमा मात्रै देखा पर्दैन, तर असहज परिस्थितिमा, अनुकूल परिस्थितिमा मात्र होइन, तर प्रतिकूल परिस्थितिमा उपस्थित हुने गर्छ र सहयोगी बन्ने गर्छ। र हामी कस्तो छौँ मनन गरौँ। Do you stay faithful and supportive? आज पास्टर बाबु पास्टरमा धेरै थाक्नु भएको थियो, तर वचन मैले पुरै बोलिदिएँ। अब यहाँ हामी एप्लिकेसनमा फेरि जाउँ। येशूको मृत्युको महत्त्वलाई मनन गर्नुहोस्, जसले मन्दिरको पर्दा च्यात्यो र पापको बाधा हटाएर परमेश्वरमा सिधा पहुँच खोल्यो। यो विश्वासको साथ प्रतिक्रिया दिने समय हो। यो एउटा सुन्ने मात्र होइन, यो आह्वान हो।
त्यस कारणले गर्दाखेरि प्रतिक्रिया दिने समय हो। हामी नयाँ वर्षमा एउटा प्रतिज्ञा गर्छौँ अनि त्यो प्रतिज्ञा गर्छौँ मात्रै, गर्दै गर्दैनौँ, जहाँको त्यहीँ हुन्छ। तर गुड फ्राइडे असल शुक्रबारको अर्थलाई व्यावहारिक रूपमा अर्थपूर्ण बनाउनु। Reflect on the significance of Jesus' death, which tore the temple veil and opened direct access to God, removing the barrier of sin. It is a time to repent with faith. विश्वासको साथ पश्चाताप गर्ने समय हो। मैले अघि भनेको थिएँ नि सुरुवातमा, जब हाम्रो हृदय चाहिँ एकदम ग्रहण गर्ने तरिकाको हुन्छ, रिसेप्टिभ हुन्छ, when our heart is receptive, that will change your life. त्यसले तपाईँको जीवनलाई परिवर्तन गर्छ। पश्चाताप भनेको के हो? फर्स्ट कुरो त एक्नोलेज गर्न सक्नुपर्छ, मानिलिनु सक्नुपर्छ। येशूको मृत्युलाई मानिलिनुपर्छ। त्यो मान्नको लागि विश्वास चाहिन्छ। मानिसकेपछि त्यसले तपाईँको जीवनलाई उथलपुथल बनाइदिन्छ। मलाई लाग्थ्यो म सुरुवाती दिनहरूमा इसाई त बौलाको होला जस्तो लाग्थ्यो, तर विश्वासमा उड्नु थालेपछि भिन्दै हुन्छन् मान्छे। स्वाङ पार्नेहरू चाहिँ बौलाकै हुन्छ। स्वाङ पार्नेहरू कुराले मात्रै उड्छ, वचनले मात्रै उड्छ, तर कामले उड्दैन। हामी कामले उड्नुपर्छ, किनभने action speaks louder than the voice. तपाईँ कति बोल्नुहुन्छ भन्ने कुराले फरक पर्दैन जब तपाईँ काम गर्नुहुन्न। मलाई एकजना अङ्कलले परिचय दिनुहुँदाखेरि आजभन्दा 17 वर्ष अगाडि क्यानाडामा म 40 वर्षको विश्वासी हुँ भनेर मलाई परिचय दिनुभयो। तर 40 वर्षमा उहाँ त्यहाँ हुनुहुन्थ्यो, मैले 40 वर्ष त्यहाँको त्यहीँ देखिरहेको छु। त्यस्तो नहुनुहोस्। कच्छ र खरायोको कथा म बेला बेला भन्ने गर्छु। कोही कोही बेला खरायो निकै छिटो कुदेर अगाडि जान्छ र गिल्ला गर्ने कोसिस गर्छ, तर सुतेको सुतेकै हुन्छ। यो सुतेको सुतेकै नगर्नु, चेन्ज। म तपाईँहरूलाई यो भन्न चाहन्छु। अनि कतिजनालाई यो वचन आज मिठो लाग्छ, कतिजना लाग्दैन। म परिवर्तन हुँदिनँ, म जहाँनिर छु म यही तरिकाबाट अगाडि बढ्छु, किनभने मलाई परमेश्वरले यही तरिकाबाट मलाई अगाडि बढ्ने आत्मामा डिरेक्सन दिइराख्नुहुन्छ। अब मानिसहरूसँग सम्झौता गऱ्यो भने यो वचनहरू म बोल्न सक्दिनँ। मलाई थाहा छ मैले यो बोल्दै गर्दा धेरैजनालाई चोट पर्छ, बट ट्रुथ is bitter. सत्य त तितो हुन्छ। येशू ख्रीष्टको बलिदान रूपी मृत्यु परमेश्वरको प्रेमको परम कार्य हो। येशू आफैले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप भोग्नुभयो। येशू ख्रीष्टको प्रायश्चित बलिदानले मानव जातिलाई परमेश्वरकहाँ प्रत्यक्ष पहुँच प्रदान गर्दछ। त्यसकारण सबैले प्रार्थना गर्न सक्नुपर्छ, परमेश्वरसँग बोल्न सक्नुपर्छ। परमेश्वरले भेदभाव राख्नुहुन्न। परमेश्वर हामी सबैको इमान्दार छौँ भने सबैको साथमा बराबरी रहनुहुन्छ, बराबरी व्यवहार गर्नुहुन्छ। तपाईँ विश्वासयोग्य हुनुहुन्छ नि। मोसाले एउटा लठी यसो फाल्दाखेरि लाल समुद्र दुई भाग भयो भने तपाईँ र मैले प्रार्थना गर्दा लाल समुद्र दुई भाग अवश्य हुन्छ।
हामीले फाल्टै परमेश्वरलाई पुकारेको छैनौँ, उहाँ परमेश्वरलाई पुकारेको छौँ। मोशाले प्रार्थना गरेर आज लट्ठी यसो ठाक पार्दाखेरि ढुङ्गाबाट पानी निस्क्यो भने हामीले पनि प्रार्थना गरेर लट्ठी फाल्दाखेरि ढुङ्गाबाट पानी निस्किनुपर्छ। भौतिकवादी नहुनुहोस्, आध्यात्मिकवादी हुनुहोस्, तर साँचो अर्थमा, साँचो मानेमा, साँचो विश्वासमा हिँड्नुहोस्। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। सबैजनालाई ह्याप्पी गुड फ्राइडे भन्न म छोड्दिनँ। Happy good Friday. भोलि हामी प्रार्थनामै रहन्छौँ, पर्सिको दिन पनि हामी प्रार्थनामै रहन्छौँ। प्रभु यस घडी प्रभु एकदम अब प्रभुलाई सायद कति समय यसो हेर्दाखेरि, यसो गर्दाखेरि मलाई लाग्छ प्रभुलाई यतिखेर च्यानमा राखेको थियो होला। र भोलि त सुनसान समय, प्रार्थना गर्ने समय हो भोलि पनि, तर भोलि पनि हाम्रो त स्केड्युल छ अलरेडी। अनि हामी चाहिँ एकदम प्रार्थनामा, अनि म एकदमै आशिषित महसुस गरिरहेको छु। हाम्रो जवानहरू प्रार्थनामा छन्, म प्रार्थनामा छु, तर म उपवास गर्दिनँ, कारण किनभने तपाईँलाई थाहा छ। तर तपाईँहरूको प्रेम, तपाईँहरूले गर्नुभएको आदर मेरो लागि काफी छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आगामी दिनहरूमा अझै अगाडि बढ्ने कोसिस गरौँ, जवानहरू अझै अगाडि बढ्ने, किनभने हामी चाहिँ परिवर्तन हुनुपर्छ। सबैजनालाई धन्यवाद भन्दछु। परमेश्वरलाई आशिष दिउन्। जय मसीह।